2081 चैत्र 31 गते अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत केही कर्मचारीहरूको वाट्सएपमा एउटा म्यासेज आउँछ, जुन म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। यसमा लेखिएको छ, भिजिट भिसामा जाने एलहरूको हकमा प्रस्थान अनुमति नदिने भएकोले सोही अनुसार गर्नु गराउनु। साधारण मानिसहरूले हेर्दाखेरि र तपाई हामीले हेर्दाखेरि यहाँ के भनेको बुझिँदैन। एल भनेको के होला, कसलाई अनुमति नदिने भनेको होला, किन होला? यो अध्यागमनभित्र बस्ने केही समूहका मानिसहरूले प्रयोग गर्ने कोड भाषा हो, अर्थात् भित्री भाषा हो। एल भनेको आइमाई मान्छे र एस भनेको लोग्ने मान्छे रहेछ। यो कोड अनुसार अर्थात् यो म्यासेजमा आइमाई मान्छे जो भिजिट भिसामा विदेश जाँदैछन् तिनलाई जान नदिनु, कडी कडाउ गर्नु भन्ने संकेत रहेछ। अथवा घुमाउरो भाषामा भन्ने हो भनेदेखि अग्रिम प्रिपेड घुस बुझाएको छ भने छोडिदिनु, होइन भने कडा गर्नु भन्ने अर्थ हो यसको। यो अहिले एकैछिनमा तपाईले बुझ्नुहुनेछ। हालसालै अन्तर्राष्ट्रिय विमानस्थलमा मानव तस्करीको आशंकामा अख्तियारले छापा मार्यो। त्यहाँका प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई लगायत अरू केहीलाई नियन्त्रणमा पनि लियो। उनीहरूका फोन र उनीहरूले प्रयोग गर्ने कम्प्युटर नियन्त्रणमा लियो। उनीहरूले भिजिट भिसा र अन्य इमिग्रेसनसँग सम्बन्धित कामको लागि लिने घुस र त्यसको लागि तस्करी गरेर उठाएको पैसामाथि सम्मै पुग्ने रहेछ भन्ने कुरा पनि बाहिरियो। यसको तार गृह मन्त्रालय र सचिवालयसम्म पुग्छ भन्नेसम्म बयान आयो, तर गुपचुप कुनै पनि सूचना ननिकाली जसरी नियन्त्रणमा लिएको थियो त्यसै गरी अख्तियारले बेलुका सबैलाई छोड्यो भन्ने समाचार आयो। यो बारेमा गृह मन्त्रालयको पनि एउटा प्रेस विज्ञप्ति आइसकेको छ। यो कुरा सत्य होइन भन्दैछ त्यो प्रेस विज्ञप्तिले। आखिर यो खेल के रहेछ त? धागो कता जोडिँदो रहेछ यसको? यो सब घटनाको सम्बन्ध अघि मैले भर्खर देखाएको वाट्सएप म्यासेजसँग किन छ, कसरी छ? के यो घटना, यो खेल अहिले मात्रै सुरु भएको हो कि पुरानो हो? जरो कहाँ कहाँसम्म फैलिएको होला? आउनुहोस् त्यो हेरौँ र बुझौँ। नेपालबाट विदेश जानेहरूको भिड एयरपोर्टमा गएर हेर्ने हो भने अत्यन्तै अत्यास लाग्दो स्थिति छ। त्यसमा पनि खाडी मुलुकमा काम गर्न जानेहरूको संख्या उल्लेख्य मात्रामा छ। त्यस्ता मुलुकमा काम गर्न जाने अर्थात् वर्क भिसामा जानेहरूले सही बाटो र सही प्रक्रिया मिलाएर कानुन अनुसार नै जाने हो। कानुन अनुसार नै जाने हो भने जानु अघि नेपाल सरकारबाट श्रम स्वीकृति लिनुपर्छ, वैदेशिक रोजगारी कल्याण कोषमा शुल्क बुझाउनु पर्छ, आवधिक जीवन बिमा गर्नुपर्छ, नो अब्जेक्सन लेटर चाहिन्छ, टिकट चाहिन्छ, कामको अफर लेटर चाहिन्छ, साथै अरू पनि धेरै प्रक्रिया पुरा गर्नुपर्छ। प्रत्येक कामको लागि ठाउँ ठाउँमा पैसा नखुवाइकन सिनको दायाँ बायाँबाट सर्दैन। साधारण मान्छेले गर्नै नसक्ने गरीको झन्झटिलो बनाइएको छ यो प्रक्रिया। जानी जानी त्यसैले म्यानपावर एजेन्सीहरू चलेका छन्, मोटाएका छन्। यही कारणले यो सब काम गरिदिन्छन् म्यानपावर एजेन्सीहरूले। उनीहरू बिना यो काम सम्भव छैन। अझ उनीहरू कामदार भिसामा जाँदाखेरि झन्झटिलो हुने भएकोले त्योभन्दा सजिलो उपाय पनि बताइदिन्छन्, त्यो हो भिजिट भिसा, अर्थात् पर्यटक भएर जाने। भिजिट भिसामा जाने हो भने न त बिमा चाहियो, न त कल्याणकारी कोषमा पैसा जम्मा गर्नु पर्यो, न त श्रम स्वीकृति लिनु पर्यो, केही पनि चाहिँदैन, सजिलो छ। दुईतर्फी प्लेन टिकट चाहियो, होटल बुक गरेको प्रमाण चाहियो, त्यहाँ बस्दाखेरि खर्च गर्ने पैसा र एकजना स्पोन्सर चाहियो, चिठी, त्यति देखाए पुग्यो। त्यो कुरा जुटाउन पनि धेरै पापड बेल्नु पर्दैन। यिनै म्यानपावर र दलाल एजेन्सीहरूले त्यो डकुमेन्ट जुटाइदिन्छन्। अनि त्यो पत्याउने र चेक जाँच नगरी एयरपोर्टबाट छिराइदिने अधिकारीहरूको पनि एउटा राम्रै संख्या छ। पैसा खुवाऊ, उड, उता पुगेपछि उतै काम खोज, काम गरेर बस, सकियो। यो सजिलो छ। तर बिमा र वर्क कन्ट्र्याक्ट नभएको कारणले बाइचान्स बिरामी पर्यो, मृत्यु भयो अथवा आपत पर्यो भने सहयोग पाइँदैन। त्यो बेलामा लिगल च्यानलबाट गएको भएदेखि त्यस्तो आपतकालको स्थितिमा पठाउने म्यानपावर कम्पनी या काम लगाउने कम्पनी जिम्मेवार हुनु पर्थ्यो। तर इलिगल च्यानलले पैसा खुवाएर गएको हुनाले आपत पर्दा कसैले सहयोग गर्दैन।
यो कसैले बुझाउँदैन, बुझाउन चाहँदैन, पैसा खान पाए पुगी गयो सबैलाई। सरकारले पनि यो कुरा बुझाउन सकेको छैन। उनीहरूले जानी जानी आँखा चिम्लिएका छन्। त्यसको लागि लुप होल, स्पोन्सर, पैसा, टिकट सबैको चाँजो पाँजो मिलाउँछन् मेनपावर कम्पनीहरूले। उनीहरू नै हट्टाकट्टा छन् यो केसमा। जानेले पैसा दिए पुग्यो, त्यसरी रिस्की भए पनि धेरैले यही चोर बाटो समाउँछन्। यो सब गरिदिए बापत एउटा गरिब जसले नेपालमा काम र माम नपाएर सानो बच्चा, बिरामी आमा, परिवार सबै छोडेर विदेश जान लागेको छ, उसले चर्को ब्याजमा साहुसँग ऋण लिन्छ, सारा भएभरको सम्पत्ति बन्दकी राख्छ, भएभरको पैसा लगेर म्यानपावर कम्पनीलाई बुझाउँछ अनि होमिन बाध्य हुन्छ। म्यानपावर कम्पनीको पनि आफ्नै दर रेट छ, यसको लागि कसलाई कति ठग्ने भन्ने। खाडी मुलुक जाने हो भने एकजनाको 30 देखि 50,000 र युरोपका देशहरू जाने हो भने एकजनाको 1 लाखदेखि 3 लाखसम्म। ती श्रमिकहरूबाट यी म्यानपावर कम्पनीहरूले सुरुमै ठटाउँछन् प्रिपेड घुस। प्रिपेड घुस बापतको त्यो पैसा र त्यसरी घुस दिनेहरूको नामको एउटा लिस्ट तिनीहरूले एयरपोर्टमा भएका अध्यागमन अधिकारीहरूको एजेन्टसम्म पुर्याउँछन्। जब यताबाट प्रिपेड घुस बुझाउने मान्छेहरू एयरपोर्ट पुग्छन्, उनीहरूलाई यो खेल पत्तै हुँदैन। इमिग्रेसन अफिसरले त्यो लिस्टमा त्यो व्यक्तिको नाम छ कि छैन त्यो चेक गर्छ। छ भनेदेखि खुसुक्क डिपार्चर स्ट्याम्प लगाइदिन्छ, पठाइदिन्छ, धेरै सोधखोज गर्दैन। जसले यसरी प्रिपेड घुस कसैले बुझाएको छैन तर सबै कागजपत्र पुगेको भए पनि, नियम पुर्याएरै आएको भए पनि उसले दुःख पाउँछ। प्लेन छुट्छ, हुनु नहुनुको दुःख पाउँछ त्यसले। अन्तमा मेनपावर दलाल, एजेन्ट, सरकारी अधिकारी सबै मिलेर त्यो पैसा बाँडफाँड गर्छन्। यसरी माथिदेखि तलसम्म सेटिङमै धन्दा हुन्छ। एयरपोर्टभित्र मानव तस्करीको धन्दा हुन्छ, सुन छिराउने धन्दा हुन्छ, अरू पनि के के हो के के धन्दा हुन्छ। कानुन पालना गराउनु पर्नेहरूले नै खुलम खुला कानुनको धज्जी उडाउँछन्। त्यहाँभित्र गजबको बजार चलेको छ। एयरपोर्टभित्र यसरी जम्मा भएको पैसा, गरिबको रगतको पैसा म्यानपावर कम्पनी, अध्यागमनका कर्मचारी, मन्त्रालय हुँदै गृहमन्त्रीको सचिवालयसम्म पुग्छ भनेर बयान आएको छ। अहिले जुन प्रमाणित हुन बाँकी नै छ। यस्तो काममा गृहमन्त्री लेखक समेत संलग्न भएको हो भनेर आरोप लगाउँदै उनलाई छानबिनको दायरामा ल्याउनु पर्ने र पदबाट हटाउनु पर्ने भन्दै प्रधानमन्त्रीको निजी सचिवालयमा एउटा कम्प्लेन दर्ता भएको छ र सर्वोच्च अदालतमा पनि अर्को एउटा उजुरी परेको छ यसै सम्बन्धमा। तर गृह मन्त्रालय भन्छ यो सबै भ्रामक हो, यसमा सत्यता छैन। यति सुनिसकेपछि अहिलेको यो सरकारले त बर्बादै गरेछ नि भन्ने लाग्दैछ या यो नयाँ कुरा रहेछ, पहिला त यस्तो थिएन भन्ने लाग्दैछ भने एकछिन हतार नगर्नुहोस्। अब यसपछि हालका गृहमन्त्री रमेश लेखक मात्रै हुन् कि यस अघिका गृहमन्त्रीहरू पनि, श्रम मन्त्रीहरू, प्रधानमन्त्री सचिवालयका मान्छेहरू को को कहाँसम्म मुछिन सक्छन् यो केसमा त्यो हेरौँ र यसको जालो कति बृहत छ, कति फैलेको छ, कहाँसम्म पुग्छ त्यो बुझौँ। आउनुहोस्। यहाँ मैले स्क्रिनमा देखाएको फेसबुक स्ट्याटस हो गोविन्द पन्थीको, जो 2080 तिर त्रिभुवन विमानस्थलमा डीएसपी को रूपमा कार्यरत थिए। त्यो बेला उनको नेतृत्वको टोलीले 1641वटा शंकास्पद पासपोर्ट मार्फत वैदेशिक रोजगारीमा हुने ठगीको अनुसन्धान र कारबाही प्रक्रिया सुरु गरेको थियो। उक्त अनुसन्धान मार्फत नक्कली कागजात तयार पार्ने र त्यसमा संलग्न 20 जना दलाल, 8वटा कन्सल्टेन्सी, 20वटा ट्राभल एजेन्टहरू, मेनपावर एजेन्सीहरू, होटल एयरलाइन्समा लागेका मान्छेहरू, यो धन्दामा लागेका अरू पनि व्यवसायीहरू, अध्यागमन श्रम विभाग र प्रहरीकै पनि केही सरकारी अधिकारीहरू लगायत 37 जना मान्छेहरूको नामसहित उनीहरूलाई नियन्त्रणमा लिएर उनीहरूकै मिलेमत्तोमा विमानस्थलभित्र ठुलै तस्करी भइरहेको एउटा रिपोर्ट सरकारलाई बुझाएको थियो। त्यो रिपोर्ट अख्तियारलाई पनि बुझाएको थियो। त्यही बेलामा पन्थीको टिमले ती नियन्त्रणमा लिएका आरोपीहरूलाई सङ्गठित अपराधको मुद्दा पनि चलाइएको थियो त्यो बेलामा। त्यसो गरे बापत आफूसँग तत्कालीन सरकारी वकिलको नराम्रोसँग नोकझोक भएको र अख्तियारले त आफूलाई 16 पन्ने विवरण भराउने धम्कीसम्म दिएको थियो भन्ने खुलासा गरेका छन् पन्थीले। यो 16 पन्ने भनेको चाहिँ अख्तियारलाई कुनै कुरा मन परेन या कसैलाई थर्काउनु पर्यो, रिसिबी साध्नु पर्यो, डन्डा देखाउनु पर्यो भने लोकमान सिंह कार्कीको पालामा 13 पन्ने भन्ने थियो, अहिले आएर त्यो 16 पन्ने भएको छ। त्यसमा सबै विवरण भरिसकेपछि अब तेरो अनुसन्धान गर्छु, तेरो बाजा बजाउँछु, धेरै चुरीफुरी नगर, याद राख भनेर संकेत दिने हो यसले। अब साँच्चै नै भ्रष्टाचारीहरूलाई यो गर्नु ठिकै होला, तर अरूलाई पनि तर्साउने हतियारको रूपमा प्रयोग भएको छ। यो 16 पन्ने भन्ने व्यापक जनगुनासो छ, आरोप छ। यो 16 पन्ने बजारमा बदनाम छ। डीएसपी पन्थीलाई त्यो बेलामा यही 16 पन्नेको हतियार देखाएर तर्साइएको थियो भन्दैछन् उनले यहाँ। त्यो सबको परवाह नगरिकन तत्कालै पत्रकार सम्मेलन नै गरेर त्यो सबै सार्वजनिक गरेको र त्यसमा संलग्न केही मानिसहरूलाई कारबाही समेत गरेको, केही मान्छेहरू भागेर दुबई र भारत गएर बसेको भन्ने भनाइ छ पन्थीको। ठुला ठुला मानिसहरूलाई चलाएको कारणले मेरो सरुवा गराउनको लागि ठुलै पैसाको चलखेल भयो, ठुलो थैली माथिसम्म पुगेर अन्त्यमा मलाई सरुवा गरियो भन्दैछन् उनले। त्यसको पछाडि गृहमन्त्री नारायण काजी श्रेष्ठ र त्यो बेलाका आइजिपी बसन्त कुँवरको पनि हात रहेको भन्दै पछि रवि लामिछाने गृहमन्त्री भएर आइसकेपछि सरुवा त रोकिएन तर रवाना भने रोकियो भन्दै लामो स्ट्याटस सार्वजनिक गरेका थिए त्यो बेला डीएसपी गोविन्द पन्थीले। त्यसको साथै यसको निष्पक्ष छानबिन गर्ने हो भने एउटा आयोग गठन गरेर त्यसमा संलग्न हालका र पूर्व गृहमन्त्री, श्रम मन्त्री, प्रधानमन्त्री, उनको सचिवालयका मान्छेहरू सबै कानुनको कठघरामा उभ्याउने हो भने यो धेरै भयावह छ, यसको लहरो धेरै माथि माथिसम्म पुग्न सक्छ भन्ने झलक दिएका छन्। पन्थीले आफ्नो स्ट्याटस मार्फत आफूले भोगेको कुरा बताएका छन्। त्यहाँ उनले त्यो सँगै आफूले सङ्कलन गरेका केही प्रमाणहरू पनि राखेका छन्, यो हेर्नुहोस्। अब गोविन्द पन्थीले यहाँनेर के भनेको त्यो बुझ्नु भएन भने त्यो बुझ्नको लागि त्यो बेला भएको एउटा घटनाक्रम बुझ्नुपर्ने हुन्छ। आउनुस् लागौं त्यतातिर, त्यो घटनाक्रम बुझौं। 2080 असोज 9 गते पन्थीकै नेतृत्वको प्रहरी टोलीले विमानस्थलमा भइरहेको मानव तस्करी विरुद्ध अपरेसन सुरु गर्छ। भित्र अध्यागमनमा पुग्ने बित्तिकै सेटिङ हुने भएकोले त्यहाँ पुग्नु अगावै एयरपोर्टको गेटमै मानिसहरूको कागजपत्र हेर्ने र गलत भेटियो या बदमासी गरेको देखियो भने गेटबाटै फिर्ता पठाउने काम सुरु गर्छ प्रहरीको टोलीले। यही क्रममा पैसा खाएर गलत काम गर्ने अघि उनको फेसबुकको स्ट्याटसले भनिसकेको छ, जुन 37 जना मानिसहरू पक्राउ पर्छन् त्यो बेला, त्यसमध्येमा 2080 को मङ्सिर 18 गते अध्यागमन अधिकृत नरवीर खड्का पनि समातिन्छन्। उनी माओवादी निकट कर्मचारी संगठनमा आबद्ध थिए। उनीले लिएको घुस केही पैसा र त्यसरी पैसा दिने 60 जनाको लिस्ट समेत बरामद भएको थियो। त्यो बेलामा उनले दिएको बयान मार्फत अरू 9 जना पनि पक्राउ पर्छन् र तिनीहरूमाथि पनि मुद्दा चल्छ। त्यहाँ काम गर्ने अरू पनि धेरै कर्मचारीहरूको, सम्बन्धित कर्मचारीहरूको विवरण पनि मागिन्छ। अध्यागमन कर्मचारी भित्र हाहाकार सुरु हुन्छ। यो घटनाले दाना पानी नै बन्द हुने स्थिति सुरु हुन्छ। त्यसपछि प्रहरीले हस्तक्षेप गरेको भन्दै अध्यागमनका कर्मचारीहरूले विरोध सुरु गर्छन्। आफू फसिने डरले सबैले सरुवा माग्न थाल्छन्। त्यहाँबाट सरुवा गरिएका कर्मचारीहरू पनि त्यहाँ जान नमानेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइ पनि बाहिर आउँछ। यहाँ हेर्नुहोस्, गजब भुइँचालो जान्छ त्यो बेलामा। त्यहाँ कति गरेर मिलाएको सेटिङ हेर्दा हेर्दै सब ध्वस्त हुँदै थियो प्रहरीको कारणले। कर्मचारीहरूले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र पनि बुझाउँछन् यो बारेमा। हुँदा हुँदा एक दिन त प्रहरी र अध्यागमन कर्मचारीहरूको दिउँसै सार्वजनिक ठाउँमा कार्यालयभित्रै, त्यो पनि त्यस्तो संवेदनशील क्षेत्रभित्र हात हालाहाल नै हुन्छ। यो क्लिप हेर्नुहोस्। 2080 पुस 18 मा कर्मचारीहरूले हडताल नै सुरु गर्छन्। प्रहरीले मनोबल गिरायो, काम गर्ने वातावरण बिगार्यो भन्ने आरोप लगाइन्छ, तर भित्री खेल बेग्लै हुन्छ। गृहमन्त्रीलाई कर्मचारीहरूले 3 दिनको अल्टिमेटम दिन्छन् र कुटपिट गर्ने प्रहरीलाई हटाउनु भन्ने माग राख्छन्।
अन्तमा कुटपिटमा संलग्न प्रहरी हटाइयो भन्ने समाचार आउँछ र पन्थीको माथिको स्ट्याटसमा भनेको सरुवाको खेल भयो भन्ने कुरा पनि यहीँनेर हुन्छ। उनी पनि त्यहाँबाट हटाइन्छन्। जो जो माथि मुद्दा चलेको थियो ती फरार सूचीमा राखिन्छन्। मुद्दा परेकोले अदालतले जनै 7 लाखको धरौटी माग्छ। सुटुक्क कसैले थाहा नपाउने गरी ती आरोपितहरू अदालत जान्छन्, धरौटी राख्छन्, फासफुस पुरा सिद्धि। नरवीर खड्काले पनि अन्तिममा सफाई पाउँछन्। जहाँबाट सुरु भएको थियो यो खेल त्यहीँ गएर टुङ्गिन्छ, शून्यबाट शून्यमा पुग्छ। निरन्तरतामा कर्मभङ्गता भनेको सायद यही हुन्छ। आफ्नो मान्छे माथि हुनु मात्रै पर्छ, सबका सब दाहिना हुन्छन् नेपालमा। यस्तो लाग्छ कि दुई थरी कानुन छ र दुई थरी न्याय व्यवस्था छ देशमा। अर्थात् विमानस्थलभित्रको मानव तस्करीको र्याकेट भत्काउन खोज्ने प्रहरी आखिर आफै पछि हट्नुपर्छ। तस्करहरूले जित्छन्, तस्करीको खेल सुचारू हुन्छ। यस्तो लाग्थ्यो कि त्यहाँ अहिलेसम्म केही भएकै छैन, सुनसान जिरोबाट जिरो। त्यही बेला यदि यो जालो भत्किएको भएदेखि अहिले जुन स्थिति आइपरेको छ त्यो स्थिति आउने थिएन। तर के गर्ने, यहाँ त यस्तै त हो नि ब्रो भन्यो बस्यो। गजब छ नेपालमा। अब त्यो बेलामा त्यहाँनिर भएको यो घटनाक्रम बुझिसकेपछि आउनुस् अहिले रमेश लेखक र तीर्थराज भट्टराई बीचको कथा के हो त्यो पनि बुझौँ। नेपालमा महाभूकम्प गएको थियो। बेघरबार हुने र मर्नेहरूको संख्या यकिन हुन सकेको थिएन। देश दुःखमा थियो, पीडामा थियो। राहत सङ्कलन र विवरण जोडतोडले चलिरहेको थियो। चिसोमा बाहिर खुल्ला ठाउँमा बस्नु परिरहेको थियो। मानिसहरूले विदेशी सहयोग बापत जनतालाई बाँड्न भनेर तिरपाल आएको थियो। त्यसमा समेत भ्रष्टाचारीहरूको आँखा लाग्यो। त्यो बेला यिनै तीर्थराज भट्टराई काठमाडौँका स्थानीय विकास अधिकारी थिए। तिरपाल खाने आरोपीहरूको नाममा उनको पनि नाम थियो। त्यो बेलामा उनलाई विशेष अदालतले त्यो बेलामा लगाएको अभियोग र बिगोको प्रमाण हेर्नुहोस् यहाँनिर। त्यसपछि जब रवि लामिछाने गृहमन्त्री भएर आउँछन्, राष्ट्रिय परिचय पत्रको नाममा घोटाला भएको हो भन्दै छानबिन सुरु हुन्छ। त्यो बेला पनि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका प्रमुख थिए यिनै तीर्थराज भट्टराई। यिनी माथि त्यो बेलामा छानबिन सुरु हुन्छ। त्यहाँबाट पनि हटाइन्छन्। यिनी कस्ता राम्रा मान्छे। त्यसपछि फेरि सरकार परिवर्तन हुन्छ। जब अहिलेको एमाले र काङ्ग्रेसको सरकार बन्छ, केपी ओली प्रधानमन्त्री र रमेश लेखक गृहमन्त्री भएर आउँछन्। उनको रोजाइमा फेरि पनि पर्छन् यिनै भट्टराई। कस्ता राम्रा मान्छे। सबैको रोजाइमा एउटै मान्छे हुन्छ, त्यो हुन्छ भट्टराई, किनकि उसले सेटिङ मिलाउन जानेको हुन्छ। जोसुकै गृहमन्त्री भएर आओस्, सबैको रोजाइमा पर्छन् यिनै भट्टराई। गजबको संयोग छ। त्यसपछि जेठ 6 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय प्रमुखको रूपमा जम्मा 4 महिना काम गरेका हुन्छन् सुरेश पन्थीले। उनलाई हटाएर भट्टराईलाई त्यहाँ ल्याइएको थियो। अर्का अधिकृत जो अहिले लेखकको सचिवालयमा छन्, उनले पनि भ्रष्टाचारको मुद्दा खेपिसकेका छन्। राम्रा राम्रा मान्छेहरूको टिम छ त्यहाँनिर। यहाँनिर कुरा आउँछ मैले अघि सुरुमा देखाएको वाट्सएप म्यासेजको। अब जब अध्यागमनभित्र सेटिङ हुँदैछ, पैसाको ठुलै चलखेल छ भन्ने गुनासो र केही प्रमाणसहित उजुरी पर्छ अख्तियारमा। अख्तियारले गुपचुप त्यसको इन्भेस्टिगेसन गर्दै हुन्छ। यहाँनिर हेर्नुहोस्, नियममा प्रष्ट लेखिएको छ, अध्यागमन अधिकारीहरूले भित्र निजी फोन प्रयोग गर्न पाउँदैनन्, तर भटाभटी लेनदेनको सेटिङ भित्रै बसेर पर्सनल मोबाइल मार्फत गरिँदै हुन्छ। जब अख्तियारले छापा हान्दैछ भन्ने कुरा चुहिन्छ बाहिर, तब रातारात गृहमन्त्री लेखकले नै भट्टराईलाई गृह मन्त्रालयमा तान्छन् र अर्कै अधिकृतलाई त्यहाँ अध्यागमनमा पठाउँछन्। भट्टराईलाई त बचाउने कोसिस गरेको देखिन्छ यहाँ लेखकद्वारा, तर रवाना पत्र लिन नपाउँदै अख्तियारले त्यही दिन छापा मार्छ। भट्टराई सहित अरू पनि केही मानिसहरूलाई नियन्त्रणमा लिएर बयान लियो। उनीहरूले प्रयोग गर्ने फोन र कम्प्युटर पनि नियन्त्रणमा लियो र तिनको अहिले अनुसन्धान हुँदैछ भनिएको छ। तीर्थराज भट्टराई पिउसा मात्रै हुन्, सानो माछा हुन्। यिनको धागो तान्दै जाने हो भने जरो निकै माथि सम्मै पुग्छ। ठुलै गिरोह संलग्न छ यसमा भनिन्छ। एक दिनमै झन्डै 2 करोड बराबरको रकमको डिल हुने रहेछ त्यहाँनिर प्रिपेड घुस मार्फत। यो कुरा मेरो होइन, गोविन्द पन्थीकै मुखबाट सुन्नुहोस्।
दिनमा चाहिँ 200 देखि 300 मान्छे भिजिट भिसामा सेटिङमा जाने, दिनमा करिब 2 करोडको चाहिँ भ्रष्टाचार कर्मचारीबाट कर्मचारीले लिङ्क,
त्यति मात्रै होइन, जो गृहमन्त्री भएर आयो त्यही पार्टीको कर्मचारी संगठन त्यहाँभित्र हाबी हुन्छ र कमाउने धन्दामा लाग्छ, तिनै अगाडि हुन्छन् भन्ने पनि आरोप छ पन्थीको। यो पनि सुन्नुहोस्।
त्यो चाहिँ माथि नै जसले पठाउँदा नै, ती अधिकृतहरूलाई पठाउँदा नै पैसाको चाहिँ चलखेल गरेर पठाएको भन्ने कुरो सहजै अनुमान गर्न।
गृहमन्त्री लेखकको राजिनामा, उनलाई पदबाट बर्खास्त गरियोस् र उच्च स्तरीय छानबिन आयोग गठन गरियोस् भन्दै एउटा माग सहितको मुद्दा पनि परेको छ। लहरो ठुलै छ, तान्दै जाने हो भने पहरो ढल्ने सम्भावना छ। भुटानी शरणार्थी काण्ड र यो काण्ड दुवै आफ्नै देशका जनता बेचेर मोटाउने राजनीतिज्ञ र कर्मचारीहरूको अर्को मुखुन्डो उतार्ने घटना हो। हेर्दै जाउँ यो कहाँ गएर टुङ्गिन्छ। अनि अन्तमा भिडियो सिद्ध्याउनु भन्दा अघि गृहमन्त्री लेखकले नै अरूको नाम विभिन्न काण्डहरूमा आउँदाखेरि संसदमा दिएको यो अभिव्यक्ति पनि एकपटक सुनिहाल्नुहोस्।
सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न।
अब अहिले आफ्नै नाम यत्रो काण्डमा मुछिँदाखेरि उनले केही गर्नुपर्छ कि पर्दैन, बाँकी जनता जनार्दन भगवान भरोसा। दर्शकवृन्द, यो भिडियोमा पछिल्लो समय चर्चामा रहेको भिजिट भिसा काण्डको बारेमा केही चर्चा गर्ने प्रयास गरे। आजको हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। साथै विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। तपाईको सहयोगले हामीलाई भोलिका दिनहरूमा अझै उत्कृष्ट सामग्री बनाउन प्रेरित गर्दछ।